पुरै घुमिसक्नुभयो साथी। अब हेर्नुहोस् झरना छ यहाँ, त्यो झरनाबाट सर ठ्याक्कै बत्तीकोबाट बाहिर आयो होइन, साइडमै छ झरना छ। झरनाको मजाले पानी बग्छ, यहाँ बस्न सकिन्छ शामको टाइममा। अनि यता मन्दिर छ, यता मन्दिर छ पछाडिमा, तल पनि घुम्ने छ, यसरी घुम्न सकिन्छ। पुरै भ्यू हेर्न सकिन्छ सर, यसरी नै हो रमाइलो गर्ने। र सर अब हामी ब्याक टु केएलसिसी गर्न लाग्यौँ। त्यो लास्टको थियो हाम्रो, त्यसपछि अब अगाडि अलिकति केही बाँकी छ भने देखाउँछु, नत्र सिधै केएलसिसी। हेर्नु साथीहरू, हामी त्यो माथिको झरना पनि भएर तलको झरना पनि आइपुग्यौँ। तलको झरना यहाँ हेर्नुहोस्, र यहाँ त्यस्तै हो, यो बाटोभरि घुम्ने हो। अनि यहाँ धेरै माछाहरू छन्, त्यही माछाहरूलाई हेर्नलाई यहाँबाट आउने हो। त्यति हो यहाँ तपाईँहरूलाई माछा देखाइदिन्छ है साथी। यहाँ हेर्नुहोस् माछा, माछा ठुलो ठुलो छ है। यो पानी टर्बाइन यसको लागि चलाइरहेको छ कि यहाँ अक्सिजनको त्यो होस्, किनभने बढी माछा छ, अक्सिजन पुगेन भने माछा मर्नु पनि सक्छ। त्यसको लागि यहाँ हेर्नु न, त्यो टर्बाइनको कारणले माछा ठोकेर मरिरहेको छ अलरेडी। गमला फुलहरू लगाइरहेको छ। त्यहाँ माथि हेर्नुभएको झरना सर, यहाँबाट फेरि यहाँबाट मोटरले पानी तानेर अनि यहाँबाट निकाल्दो रहेछ, अनि पानी यहाँ आउँदो रहेछ। यहाँ माछाहरू मरिरहेको छ, पुरै पाइपलाइन सिस्टम गरेको छ, मजबुत रहेर। अनि यहाँ आएर यहाँबाट एक्जिट लिन सकिन्छ र हामी यहाँबाट अब एक्जिट लिने हो है साथीहरू। लास्टतिरको मन्दिर, यो टर्बाइन चाहिँ बन्द गरेर राखेको छ। यता पनि त्यस्तै हो, माछा टन्नै छ।